दक्षिण एसियामा आन्दोलनको लहर तीव्र बनेको छ। केही साता र केही दिनको अन्तरालमै बंगलादेश, श्रीलङ्का र नेपालमा सत्तासीन सरकारहरू ढलेका छन्। अहिले यो लहरको प्रभाव भारतमा समेत फैलिएको छ। श्रीलङ्काबाट सुरु भएको जनविद्रोहले बंगलादेश र नेपाल हुँदै छिमेकी मुलुक भारतमा समेत गहिरो प्रभाव पारेको छ। यी देशहरूमा युवा पुस्ताको नेतृत्वमा भएको आन्दोलनले सत्ताको समीकरण नै बदलिएको छ। लामो समयदेखि दबिएका जनआकांक्षालाई व्यवस्था गर्दा ती मुलुकमा आन्दोलन चर्किएको र अन्ततः सरकार नै ढल्न पुगेको छ। अहिले छिमेकी मुलुक भारतमा पनि यस्तै असन्तुष्टि तीव्र हुँदै गएको छ। योगी आदित्यनाथ जस्ता प्रभावशाली नेताले समेत जनताको माग समयमै सम्बोधन नगरिए नेपालको जस्तै अवस्था सिर्जना हुन सक्ने चेतावनी दिएका छन्। जनआक्रोश, जनआन्दोलनको उभार र नेतृत्वको असफलताले परिवर्तन हुँदै गएको यो राजनैतिक नक्सा भविष्यमा कता मोडिन्छन् भन्ने जिज्ञासा यतिखेर सम्पूर्ण दक्षिण एसियामा व्याप्त छन्। नेपालमा भदौ 23, 2082, 8 सेप्टेम्बर 2025देखि युवा पुस्ता अर्थात् जेनजीले सरकार विरुद्ध ऐतिहासिक आन्दोलन सुरु गरेका थिए। सुरुमा आन्दोलनको कारण थियो सामाजिक सञ्जालको प्रतिबन्ध। यहीँबाट सुरु भएको असन्तुष्टि देशमा व्याप्त भ्रष्टाचारको अन्त्य हुनुपर्ने मागसम्म पुग्यो। केवल 2 दिनमै आन्दोलनले निर्णायक मोड लिए। संसद भवनदेखि सिंहदरबारसम्म आगो र धुवाँ फैलिए। चौतर्फी दबाव थेक्न नसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 24 गते 9 सेप्टेम्बर 2025 राजीनामा दिन बाध्य भए। यो आन्दोलन नेपालको राजनीति इतिहासलाई नयाँ दिशा दिने परिघटना बनेको छ। श्रीलङ्का आर्थिक सङ्कटको ज्वाला। श्रीलङ्कामा सन् 2022को मार्च महिनादेखि सुरु भएको जनआक्रोशले राजधानी कोलम्बो नै थर्कियो। इन्धन र औषधिको चरम अभाव, चर्को महँगी र विदेशी मुद्रा सञ्चित रित्तिनु यसका मुख्य कारण थिए। जुलाई महिनामा प्रदर्शनकारीहरू राष्ट्रपति निवासमा प्रवेश गरे। अन्तत 13 जुलाई 2022मा राष्ट्रपति गोटाबाया राजापाक्सेले पदत्याग गर्दै देश छाड्न बाध्य भए। हजारौंको भिडले राष्ट्रपति भवन कब्जा गरेको यो आन्दोलन करिब 4-5 महिना चलेपछि मात्र सत्ता परिवर्तन सम्भव भएको थियो। बंगलादेश कोटा विरोधीदेखि सरकार पतनसम्म। बंगलादेशमा सन् 2024को जुन जुलाईमा विद्यार्थीले सरकारी जागिरमा गरेका कोटा प्रणाली विरुद्ध आन्दोलन सुरु गरे। सुरुमा शान्तिपूर्ण देखिएको यो आन्दोलन जुलाई अगस्तसम्म आइपुग्दा हिंसात्मक बन्यो। प्रदर्शनकारी र प्रहरीबीच ठाउँ ठाउँमा झडप भयो। देशव्यापी हडताल भयो र इन्टरनेट सेवा बन्द गरियो। अन्तत दबाव थेक्न नसकेपछि प्रधानमन्त्री शेख हसिनाले 5 अगस्त 2024मा आफ्नै निवासबाट हेलिकप्टर मार्फत देश छाडिन्। करिब 1.5 महिना चलेको यो आन्दोलन सत्ता पतनमा टुङ्गियो। अहिले भारतमा नेपाल जस्तै सरकार ढाल्ने स्तरको आन्दोलन नभए पनि विभिन्न मुद्दामा उठेको असन्तोषले सडक तताइरहेको छ। दिल्ली प्रवेशमा रोकिएका किसानहरूले सरकारको वार्ता अझै अनिर्णित छ। पश्चिम बङ्गालमा शिक्षक आन्दोलन, बेरोजगारी शिक्षकहरू अनवरत धरनामा छन्। निर्वाचन प्रणालीमाथि विवाद, विपक्षी दलले सत्तारूढ दलमाथि लोकतान्त्रिक कमजोर पारेको आरोप लगाउँदै विरोध प्रदर्शन गरिरहेका छन्। त्यस्तै असममा स्वायत्तताको माग गर्दै मेतै समुदायले छुट्टै परिभाषाको माग गर्दै प्रदर्शन चर्काइरहेका छन्। यद्यपि यी आन्दोलनहरू अझैसम्म सरकार ढाल्ने तहसम्म पुगेका छैनन्, तर कतिपय विश्लेषकहरूले चेतावनी दिइरहेका छन्, यदि यी मागहरूको समयमै सुनाइ भएन भने भारतमा पनि छिमेकी मुलुकको जस्तै परिदृश्य नदोहोरिएला भन्न सकिन्न। दक्षिण एसियाको यो घटनाले एउटा अकाट्य सत्य स्थापित गरेको छ। जब जनता, विशेष गरी प्रविधि मैत्री युवा पुस्ता सडकमा उत्रिन्छन्, तब जस्तोसुकै शक्तिशाली सत्ता पनि टिक्न सक्दैन। नेपालमा 2 दिन, बङ्गलादेशमा 1.5 महिना र श्रीलङ्कामा 4 महिनाभित्रै सरकारहरू ढल्नुले शासकहरूको आयु जनआक्रोशको ज्वाला अघि कति क्षणभङ्गुर हुन्छ भन्ने देखाउँछ। अब सम्पूर्ण विश्वको नजर लोकतन्त्रको सबैभन्दा ठूलो अभ्यास गरिरहेको भारतमाथि केन्द्रित छ। के त्यहाँका आन्दोलनहरू पनि यही नियति अँगाल्न बाध्य हुनेछन् वा सत्ताले समयमै जनभावनाको कदर गर्दै आफूले सुधार्नेछ? यो हेर्न भने अझै केही समय कुर्नुको विकल्प छैन। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।